भन्दा नि जुनेली रात प्यारो हो, जुन भन्दा नि सानोकै साथ प्यारो हो, माया मारेर।
तपाईँलाई अरू कुन कुन विधामा चाहिँ गीत आउँछ तपाईँलाई?
आधुनिक लोकदोरी त्यस्तै हो। ए गाउँघरैमा हुर्केकी चेली, कसैले जुन कोही भन्छन् जुनेली, झ्यालमा पर्दछ।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एटु जेड नेपाली टिभी। क्यामेरा फ्रेम अगाडिबाट भने हुनुहुन्छ प्रतिभाशाली बहिनी स्वर्गद्वारी नगरपालिका 1 घुर्चे भन्ने ठाउँबाट हामीले यस भिडियो तयार गर्न गइराखेका छौँ। दर्शकवृन्द, यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र म बहिनीलाई स्वागत गर्न गइराखेको छु। बहिनी, स्वागत छ।
हजुर धन्यवाद।
परिचयबाट सुरु गरौँ न हाम्रो कुराकानी।
हजुर, मेरो नाम अमृता घर्ति मगर, स्वर्गद्वारी नगरपालिका 1, घुर्चे प्युठान।
पेसा के गर्नुहुन्छ?
म अध्ययन गराइसकेँ त्यस्तै।
अध्ययनलाई कहाँसम्म पुर्याउनु भयो?
अहिले बिएड फर्स्ट इयर।
विद्यालय कहाँ हो?
म दाङ महेन्द्र बहुमुखी क्याम्पस।
तपाईँ कुन चाहिँ छोरी पढ्नुहुन्छ?
म घरको जेठी छोरी।
दाजुभाइ बहिनीहरू?
भाइ दुईवटा छन्, त्यति मात्र।
भाइ दुईटा अनि हजुर एउटा चेली अनि बुवा आमा हुनुहुन्छ।
हजुर हजुर।
हामी तपाईँका प्रतिभाबाट सुरु गर्छौँ।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै नि रे माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम। हातमा चोट लागेको थियो, रुँदा रुँदै नि रे माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम। नपाउने मायाकै बस्यो दिलमा नाम।
असाध्यै राम्रो छ। तपाईँ योभन्दा पहिले गाउने कतिको गर्नुभएको छ? कोही मिडियाहरूमा गाउनु भएको छ?
त्यस्तो त भएन, कहिलेकाहीँ रेडियोमा चाहिँ फोन गर्छु।
विजेता पनि बन्नुभएको छ कि?
एकचोटि भएको थिएँ, म गइनँ रेडियोमा।
कुन रेडियो होला?
मध्यपश्चिम दाङको।
दाङको। गीत गाउनुहुन्छ हजुरले, गाउने बाहेक अरू के के गर्नुहुन्छ?
त्यस्तै गाउने, अरू त केही पनि गर्दैन।
गीत गाउनुहुन्छ अनि गीत गाउनको तपाईँ गीत सङ्गीतमा चाहिँ अगाडि बढ्नको लागि गीत सङ्गीतको त्यो क्लास लिने प्रयास गर्नुभयो कि भएन?
त्यस्तो त गरेको छैन,
त्यस्तो साथ सपोर्ट हजुरलाई मिलेन?
त्यस्तो पनि छैन।
तपाईँका गीतहरू हामी थुप्रै लिन चाहन्छौँ, कुराकानी भन्दा पनि अहिले हामी तपाईँको गीत लिन चाहन्छौँ।
घामभन्दा नि जुनेली रात प्यारो हो, जुन भन्दा नि सानोकै साथ प्यारो हो, माया मारेर नजाऊ न माया हो एक्लै पारेर। जुनेली रात प्यारो
तपाईँलाई अरू कुन कुन विधामा चाहिँ गीत आउँछ? तपाईँलाई
आधुनिक लोकदोहोरी त्यस्तै हो।
लोक विधा सुनिसक्यौँ, तपाईँका दुईवटा प्रतिभा सुनिसकेका छौँ।
हजुर।
तपाईँले कतिको प्रयास गरेर राख्नुहुन्छ घरमा
गोठालो गएको बेला, त्यसपछि घरमा काम गर्ने बेला अलिअलि गाउँछु, त्यस्तो प्रयास त गर्दैन।
भाँडा धुँदाखेरि, भात पकाउँदाखेरि?
हजुर। काम गर्दाखेरि
एकदम फुर्सदिलो समय, एकदम गीतलाई मात्रै सोचेर अरू टेन्सन नलिएर गाउने समय भनेको तपाईँको कुन हो? कतिखेरको समय तपाईँलाई बढी उपयुक्त हुन्छ?
त्यो गोठालो गएको बेलै धेरै गाइन्छ।
रमाइलो वनपाखा होइन, कोइले उता कोइलीले गाउने, यता हजुरले गाउने।
हजुर।
वनपाखाहरू चाहिँ भरिला हुन्छन् डाँडा काँडाहरूमा, कुना कन्दराहरूमा पनि तपाईँका गीत अब देशभित्र देश बाहिर नेपालका हरेक कुना तपाईँका प्रतिभा, तपाईँका गीत सुन्न पाउनुहुनेछ दर्शक महानुभावहरूले।
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागिरहेछ। जुन गाउँघरमा भएको प्रतिभालाई सबै ठाउँहरूमा पुर्याइदिन लाग्नु भएको छ, हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु।
हामीले प्रतिभा थुप्रै ठाउँमा गयौँ लियौँ। दर्शक महानुभावहरू, यतिखेर भने हामी बहिनीका प्रतिभा लिइराखेका छौँ र हामी प्रतिभा फेरि लिन चाहन्छौँ।
हे गाउँघरैमा हुर्केकी चेली, कसैले जुन कोही भन्छन् जुनेली, झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ। हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली, झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ। हजुर, यति नै। हजुर,
अन्तमा तपाईँ आफ्नो साथी सङ्गीहरू मैले भन्न छुटाएका अथवा तपाईँले म भन्छु भन्छु भन्ने लागेका त्यस्ता केही कुरो भए तपाईँले अन्तमा के भन्न सक्नुहुन्छ?
त्यस्तो केही पनि छैन। यो एटुजेड नेपाली टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब र यो मेरो प्रतिभालाई मन परेमा लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।